नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई आजको हाम्रो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आजको हाम्रो भिडियोमा हामी कुरा गर्नेवाला छौँ टाटाको 10 चक्के ट्रकलाई कति पर्छ, डबल क्राउन 10 चक्केलाई कति मूल्य पर्छ, किस्तामा हामीले कति नगद भएमा हामीले यसलाई लिन सक्छौँ र यसको अहिले कमाइ के कस्तो छ। 10 चक्के ट्रक डबल क्राउन भनिसकेपछि पहाडको राजा हो। 10 चक्के ट्रक अहिले एकदम पहाडी इलाकाहरूमा जुम्ला, मुगु हुन्छ नि, पूर्वतिरको पनि अब रसुवातिर कता कता छ पहाड, एकदम डेन्जर डेन्जर ठाउँहरूमा पुग्ने भनेको 10 चक्के ट्रक हो डबल क्राउन। यो ट्रक रोडको राजा भनेर चाहिँ रोड किङ यसलाई नै भन्न सकिन्छ, किनभने एकदम पावरफुल गाडी हुन्छ। र हामी नेपालमा विशेष अब 10 चक्के ट्रकहरू टाटा, अशोक लेल्यान्ड, भारत बेन्च, त्यस पछाडि अब आइसर, अब धेरै कम्पनीका ट्रकहरू छन् 10 चक्के ट्रकहरू। हामी आज विशेष टाटाको 10 चक्के ट्रकको च्यासिस कति पर्छ, क्याबिन बडी कति मूल्यमा बन्छ भन्ने विषयमा कुरा गर्नेछौँ र यसको कमाइ के कस्तो छ भन्ने विषयमा कुरा गर्नेछौँ। र साथीहरू, सर्वप्रथम म एउटा के कुरा बताउन चाहेँ भने गाडी किनेर कमाएर खाने भन्ने कस्तो हुन्छ भने अब भनिन्छ नि कसैलाई फलाम सुक्छ फलाम सुक्दैन भन्ने विषयले यो कुराले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। गाडी किनिसकेपछि तपाईँलाई किस्मतले पनि ल कमाएर खा भनेर दिनुपर्ने हुन्छ, अनि मात्र तपाईँको सबै कुरा राम्रो हुन्छ अनि कमाइ राम्रो हुन्छ। तपाईँको अब ब्याड लकै रहेछ भने नराम्रै भइदिएला, कमाइ नहुन सक्छ, त्यो कुराहरू हुनसक्छ। त्यो सबैको आफ्नो आफ्नो लकको कुरा हो। र गाडी किनिसके पछाडि चाहिँ गाडीले के कति कमाउँछ 10 चक्के ट्रकले, यसलाई के कति पर्छ भन्ने विषयमा आजको भिडियोमा म एकदम क्लियरली हिसाब गरेर मजाले तपाईँहरूलाई बताउनेछु। आफूले देखेर भोगेर अनुभवबाट तपाईँहरूलाई बताउँदैछु। र भिडियोलाई चाहिँ नातेर अन्तिमसम्म हेर्नुहोला। र आजको भिडियोमा फेरि पनि के रिक्वेस्ट गर्छु भने सबैजना जो जति पनि तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ यो भिडियोलाई अवश्य पनि लाइक गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, किनभने गाडीहरूको विषयमा सम्पूर्ण जानकारी र ट्रक बस भ्लगहरू पनि हेर्न पाइन्छ हाम्रो च्यानल जुङ्गे दाईमा। त्यसैले अवश्य पनि सब्सक्राइब गर्नुहोला र कमेन्ट पनि गरिदिनु होला आजको भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र कहिलेको समयदेखि हाम्रो च्यानलमा जोडिनु भएको छ, हाम्रो भिडियोहरू कहिलेदेखि हेर्दै हुनुहुन्छ, त्यो जसरी भए पनि कमेन्ट गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्छु। अब ढिला नगरिकन हामी यो 10 चक्के टाटाको 2518 डबल क्राउन ट्रकको मूल्यको विषयतर्फ लाग्छौँ। त्योभन्दा अगाडि 10 चक्के ट्रकहरू चाहिँ अब जस्तो 10 चक्के सिङ्गल क्राउन हुन्छ अनि डबल क्राउन हुन्छ। सिङ्गल क्राउन भनेको चाहिँ विशेष गरी अहिले अलि पहिला चाहिँ अब हाइवेमा चल्नको लागि बनिरहेको थियो, अनि त्यसपछि पहाडमा चल्नको लागि डबल क्राउन भयो। सिङ्गल क्राउनले काम नगर्ने भएपछि डबल क्राउन बने। अनि सिङ्गल क्राउनहरू चाहिँ अहिले चाहिँ विशेष त्यो फ्युल ट्याङ्करमा चाहिँ अब अलिकति तिनीहरू चाहिँ पिचमा मात्रै हिँड्नुपर्छ, त्यसैले उनीहरूलाई डबल क्राउन आवश्यक नहुने भएको हुनाले उनीहरूले चाहिँ सिङ्गल क्राउन फ्युल ट्याङ्करको लागि मात्रै अहिले चाहिँ आउने गरेको छ। र यो फ्युल ट्याङ्कर के कसरी निक्लिन्छ यसको बारेमा पनि मैले छुट्टै अर्को एपिसोड बनाउने छु। र 10 चक्के डबल क्राउन एउटा हामीले आज कुरा गर्दैछौँ, यो चाहिँ अब सामान ढुवानीको लागि चल्छ भने अर्को चाहिँ टेलर जुन चाहिँ स्काभेटरहरू मेसिनहरू बोक्नको लागि प्रयोगमा आउने गर्छ। त्यो विषयमा पनि मैले आगामी दिनमा भिडियो बनाउने छु। आज चाहिँ हामी सामान ढुवानी गराउने यो 10 चक्के truck double crown truck, single crown र डबल क्राउन भनिरहँदा चाहिँ कतिजना अब कन्फ्युज हुनुभयो होला अथवा कतिजनालाई थाहा नहुन सक्छ कि सिङ्गल क्राउन डबल क्राउन भनेको के हो भन्ने विषयमा। यो विषयमा म छोटो मिठो जानकारी दिन चाहेँ तपाईँहरूलाई यदि थाहा छैन भने। जस्तो तपाईँले कुनै पनि गाडीलाई गुडिरहेको देख्नुभयो, गुडिरहेको गाडी पछाडिबाट हेर्नुभयो भने पछाडिको टायरको बिचमा एउटा फुटबल जस्तो आकारको, फुटबल आकारको गोलो डल्लो देखिन्छ, हो त्यसलाई भनिन्छ क्राउन। अनि त्यो क्राउन दुईटा, जस्तो 10 चक्के ट्रक कस्तो मोडलको हुन्छ यहाँ हेर्न सक्नुहुन्छ, अगाडिको टायर दुईटा हुन्छ अनि पछाडि चारवटा टायर एउटामा हुन्छ अनि चारवटा टायर अर्कोमा हुन्छ। डिफेन्सल, दुईवटा डिफेन्सल, दुईवटा क्राउन भनौँ न, दुईवटा क्राउन भएको हुन्छ अनि त्यसैलाई नै डबल क्राउन भनिन्छ। मतलब फोर व्हील हो। सिङ्गल क्राउनमा चाहिँ एउटा मात्रै क्राउन हुन्छ अनि अगाडिका टायर मात्रै गुड्ने हुन्छ, अनि डबल क्राउनमा चाहिँ पछाडि भएका तिनी चार दुना आठवटा टायर हुन्छ नि, दुई दुईवटा लाइनको, त्यो दुइटै क्राउनको टायरहरूमा पावर आउँछ, गुड्छ, अगाडि सापटबाट पावर चाहिँ दुइटै क्राउनमा जान्छ। अनि हुन्छ नि कच्ची बाटोहरूमा अब अगाडिको टायर नाच्ने पछाडिको टायर नाच्ने सिङ्गल क्राउनको जस्तो समस्या हुँदैन। चारैवटा अब त्यो आठैवटा टायर गुड्यो भने त कच्चीमा एकदम मजाले तान्ने भयो नि त, खाल्डाखुल्डी चिप्लो ठाउँमा भनौँ अथवा ग्राभेल त्यो घर्सिने ठाउँहरूमा राम्रोसँग चल्छ भनेर चाहिँ डबल क्राउन बनाएको हुन्छ। डबल क्राउन र सिङ्गल क्राउनको विषयमा मैले तपाईँलाई बताइसकेँ। अब सिङ्गल क्राउन दस चक्केको बारेमा मैले आगामी दिनमा भिडियो बनाउने छु। आज हामी अब दस चक्के ट्रकको च्याचिसको मूल्य के कस्तो छ नेपालमा अहिले दस चक्के नेपालमा चाहिँ BS4 गाडी आइरहेका छैनन्, BS3 नै बिकिरहेको छ। र अहिलेको नयाँ मोडेलको BS3 अनि यो दस चक्के डबल क्राउनको च्याचिसको मूल्य भनेको चाहिँ 41,25,000 रुपियाँ रहेको छ। नेपालमा चाहिँ 41,25,000 रुपियाँ च्याचिसको मूल्य र तपाईँलाई क्याबिन प्लस बडी बनाउनको लागि खर्च चाहिने भनेको लगभग 8,50,000सम्ममा चाहिँ तपाईँको क्याबिन बडी दस चक्केको मजाले बन्छ। 41,25,000 च्याचिसको मूल्य, 8.5 लाख जस्तो क्याबिन बडीको खर्च र अरू 1.5 लाख रुपियाँ तपाईँलाई एक्स्ट्रा खर्च गाडी नयाँ किन्दाखेरि चाहिन्छ। यो सबै गर्दाखेरि 8.5 लाख र 1.5 लाख गर्दाखेरि 10 लाख भयो। अनि 41,25,000को च्याचिस गर्ने हो भने कति भयो? 51,25,000 जस्तो भनौँ न, 51 लाख बढीमै भएछ भने 52 लाख जति चाहिँ तपाईँलाई यो के भन्छ दस चक्के डबल क्राउन चाहिँ अहिले पर्न जान्छ। अब यो 51,25,000 रुपियाँ को दस चक्के ट्रक किन्दाखेरि तपाईँसँग कति पैसा हुनुपर्छ भन्दाखेरि कमसेकममा पनि तपाईँसँग अब 12 लाख, 15 लाख, 20 लाख भयो भने चाहिँ तपाईँलाई सजिलो पर्छ र तपाईँको चाहिँ जग्गा पनि धितो राख्नुपर्ने हुन्छ। यो टाटाको दस चक्के डबल क्राउन लिनको लागि तपाईँको अब जग्गाको धितो अनि त्यस पछाडि तपाईँसँग 12 लाख, 15 लाख, 20 लाखसम्म क्यास भयो भने तपाईँले चाहिँ मजाले दस चक्के डबल क्राउन लिन सक्नुहुन्छ। र तपाईँले अब जति डाउन पेमेन्ट धेरै दिनुहुन्छ तपाईँको त्यति किस्ता कम आउँछ। जस्तो एभरेजमा भन्ने हो भने 80,000, 90,000, बढीमा 1 लाखसम्म चाहिँ यो दस चक्केको चाहिँ किस्ता आउन जान्छ। 80-90 हजार चाहिँ एभरेजमा किस्ता आउने गर्छ। अब तपाईँले अलिकति डाउन पेमेन्ट बढी गर्नुभयो भने त्यो किस्ता कम आउँछ। यो चाहिँ अब सामान्य जानकारी भयो गाडीको मूल्यको विषयमा। गाडी चाहिँ लगभग अहिले दस चक्के डबल क्राउन गाडी चाहिँ 51 लाख जतिमा बन्छ अहिलेको यो समयमा। र अब गाडीको कमाइको विषयमा कुरा गरौँ। विशेष गरी अब अहिले गाडीहरू चाहिँ एकदम धेरै मात्रामा छ नेपालमा, जसको कारणले अलिकति कमाइ पनि कम हुँदै आइरहेको छ र भाडा दर पनि त्यही अनुसारको अलिकति बढ्दो रूपमा छैन। कम्पिटिसन धेरै भएपछि ए म सस्तोमा लगिदिन्छु भन्ने खालको पनि कुरा निक्लिन्छ, अनि जसले गर्दाखेरि भाडा दर कम भइरहेको छ। र तैपनि अहिलेको समयमा यो दस चक्के डबल क्राउन यो चाहिँ विशेष गरी पहाडमा मात्रै चल्छ। डबल क्राउन अब हाइवेमा चल्नलाई, तराईको एरियामा चल्नलाई चाहिँ 12 चक्के ट्रक छ। दस चक्के तराईमा चलेर कामै छैन, पैसै बच्दैन, भाडाले भ्याउँदैन। दस चक्के डबल क्राउन विशेष पहाड हिँड्छ। हाम्रो यता पश्चिमतिर हेर्ने हो भने नेपालगञ्जबाट जुम्ला, जाजरकोट, दैलेख अनि त्यस पछाडि मुगु जान्छ। अब म तपाईँलाई विस्तृत रूपमा भन्छु कि दस चक्के डबल क्राउनले चाहिँ महिनामा नेपालमा के कतिसम्म बचाउन जान्छ भन्ने हो भने म तपाईँलाई सुरुमा भन्न चाहन्छु, जस्तो ड्राइभर खर्च, डिजेल खर्च अनि गाडी मेन्टेनेन्स खर्च सबै कटाएर चाहिँ दस चक्केले अहिलेको समयमा कमसेकममा पनि 1.5 लाखदेखि 2 लाख रुपियाँ चाहिँ मजाले पनि बचाउन सक्छ। तल्लो कदममा भनेको अब त्यहाँभन्दा बढी चाहिँ तपाईँको हातमा हुने कुरा हुन्छ। र अर्को कुरा धेरैजनाले के सोध्नु भएको हुन्छ भने ट्रक किन्दा चाहिँ नयाँ किन्दा राम्रो हुन्छ कि पुरानो सेकेन्ड ह्यान्ड लिँदा राम्रो हुन्छ भन्नुहुन्छ। अब सेकेन्ड ह्यान्ड पनि तपाईँले आफैले चलाइरहेको ट्रक होइन, कन्डिसन बुझेको हुनुहुन्छ भने अब सेकेन्ड ह्यान्ड लिँदा पनि राम्रै हुन्छ। र तपाईँलाई अब थाहा छैन भने चाहिँ अब नयाँ ट्रक लिँदा नै ठिक हुन्छ, किनभने नयाँ गाडी लिनुभयो भने कमसेकममा पनि 1-1.5 वर्ष 2 वर्ष भनेको तपाईँको त्यस्तो खासै टुटफुट ठुलो खर्च चाहिँ गाडीमा आउँदैन, किनभने 1 वर्षसम्म त मजाले पनि चल्छ गाडी, अनि त्यो समयसम्म तपाईँले राम्रो आम्दानी गर्न सक्नुहुन्छ नि त, खर्च आउँदैन। त्यो हिसाबले हेर्ने हो भने सक्नुहुन्छ भने चाहिँ नयाँ गाडी नै लिँदाखेरि चाहिँ राम्रो हुन्छ। सेकेन्ड ह्यान्ड पनि अब कन्डिसन बुझेको, आफूले चिनेको, आफैले चलाएको गाडी छ भने त्यसमा पनि तपाईँले लगानी लगाउन सक्नुहुन्छ। त्यो चाहिँ अब तपाईँले आफैले निर्णय गर्न सक्नुहुन्छ बुझेर। र अर्को कुरा कमाइ चाहिँ अब अलिकति कसरी बढी हुन सक्छ भन्ने विषयमा अहिलेको समयमा यो सान्दर्भिक के छ भने, जस्तो यदि तपाईँ आफै ड्राइभर हुनुहुन्छ र आफ्नै गाडी छ भने त्यो कन्डिसनमा पनि अलिकति धेरै, जस्तो 2 लाख कमसेकम गाडीले बचाउन सक्छ भने त्यो कन्डिसनमा तपाईँले चाहिँ 3 लाख, 3.5 लाख, 4 लाख पनि बनाउन सक्नुहुन्छ, किनभने तपाईँले आफ्नो गाडी हो भनिसकेपछि एकदम माया गरेर चलाउनुहुन्छ अनि भाडा डिजेलमा तपाईँलाई कसैले अब स्टाफबाट ठगिने पनि चिन्ता भएन। अनि त्यस पछाडि तपाईँ एकदम रात दिन नभनेर जतिखेर पनि पेलेर हिँड्नुभयो भने त्यो हिसाबले हेर्ने हो भने चाहिँ गाडी पनि आफै र ड्राइभरमा आफै हुनुभयो भने चाहिँ मजाले अझै धेरै पैसा कमाउन सक्नुहुन्छ। र अब साउ अनि त्यस भएर ड्राइभर राखेर चलाउँदाखेरि पनि 1.5 लाख 2 लाख चाहिँ दस चक्के ट्रकले अहिले मजाले बनाउन सक्छ। अब कुरा गर्छु भाडा दर के कस्तो हुन्छ र डिजेल खर्च के कसरी खाँदो रहेछ, कसरी बच्दो रहेछ त पैसा भन्ने विषयमा। गाडीको किस्ता 80देखि 90 हजार, अनि त्यस पछाडि ड्राइभर स्टाफ खर्च भनौँ न, स्टाफको लागि भनौँ 50देखि 55 हजार, 80 हजार 90 हजार त्यो, अनि 50-55 हजार के भन्छ स्टाफ खर्च। अनि त्यस पछाडि अब गाडी नयाँ गाडी लिनुभयो भने चाहिँ 1-1.5 वर्ष 2 वर्षसम्म तपाईँलाई त्यस्तो खासै ठुलो खर्च आउँदैन। सो मेन्टेनेन्स खर्चमा चाहिँ अब खासै त्यति धेरै लाग्दैन। अब लाग्यो भने कि धेरै लाग्ने हो, नत्र सानो सानो टुटफुट खर्च चाहिँ तपाईँले मजाले अब उतिखेर बनाउन सक्नुहुन्छ। त्यो हिसाबले हेर्ने हो भने ड्राइभर र किस्ताको भयो। अनि डिजेल खर्च चाहिँ अब तपाईँ कहाँको ट्रिपमा जानुहुन्छ, कति टाढा कति लिएर जानुहुन्छ भन्ने विषयमा। 10 चक्के डबल क्राउनको लोडिङ क्षमता भनेको 17 टन पास हुन्छ। 17 टन कुनै पनि सामान 17 टन बोकेर चाहिँ मजाले तपाईँ अब हिँड्न सक्नुहुन्छ। त्यो चाहिँ यातायातले तपाईँलाई 17 टनसम्म बोक्ने भनेर पास दिएको हुन्छ। र अब 17 टन बोक्दाखेरि जस्तो अब नेपालगञ्जबाट जुम्ला जाँदाखेरि, मुगु जाँदाखेरि गाडी कति दिनमा अपडाउन गर्छ र कति डिजेल खान्छ भन्ने विषयमा भन्ने भने जस्तो नेपालगञ्जबाट मुगुको भाडा भनेको 9 रुपियाँ 10 रुपियाँ पर केजी छ। भनेपछि अब नेपालगञ्जबाट 10 चक्के मुगु पुगेर आउँदाखेरि, माल लिएर मुगु पुगेर आउँदाखेरि 1,60,000 70 हजारमा मुगुबाट अपडाउन गर्छ। मुगु अपडाउन गर्न बाटो राम्रो भयो भने चाहिँ गाडी ननस्टप गुड्यो, गाडी बाटोमा बिग्रिएन भने चाहिँ 5 दिन 6 दिन बढीमा चाहिँ, ल बढीमै एक हप्ता भनौँ, 5देखि 6 दिनमा चाहिँ मुगु अपडाउन गर्छ गाडीले। एक लाख, 17 टन 18 टन पनि हालेर हिँडिदिन्छन् कसैले, अब बढी होइन हिँडौँ भने। अनि 1,60-70 हजारमा मुगु अपडाउन गर्छ। 1,60-70 हजार मध्ये लगभग 50देखि 55 हजारको तपाईँको डिजेल खर्च आउँछ त्यसमा। र अब तपाईँ आफै ड्राइभर हुनुभयो भने त तपाईँलाई झन् बाटो खर्च ड्राइभर खर्च भनेर छुट्याउनै परेन। अब बाटो खर्च छुट्यायौँ भने पनि अब खाजा खर्चलाई भनौँ न 5,000 भनौँ 10,000 भनौँ, अब त्यो चाहिँ अब तपाईँ आफू हुनुहुन्छ अथवा स्टाफ हुनुहुन्छ त्यसमा भर पर्छ। त्यो खर्च चाहिँ त्यति धेरै देखिन। 50देखि 55 60 हजारको डिजेलै खान्छ। अनि 1 लाख रुपियाँ लगभग बच्छ 5 दिनमा। 1 लाख मतलब 20 पन्चे 100, एक दिनको 20 हजारको हिसाबले आयो, एक दिनको 20 हजारको दरले नआए पनि 10 हजार 15कै दरले भए पनि गाडीले चाहिँ मजाले बचाउँछ। मतलब 5 दिनमा गाडीले 1,70,000बाट चाहिँ लगभग लगभग 1 लाख बचाउनु गयो। त्यस्तो हिसाबले हेर्ने हो भने गाडी राम्रोसँग एक टिप मात्रै खायो भने 10 चक्केले आफ्नो एक महिनाको किस्ता मजाले तिर्छ। अनि अर्को एक टिप खायो भने स्टाफको एक महिनाको खर्च टालिन्छ। अब महिनामा तपाईँले कति टिप हान्ने त? जस्तो अब नेपालगञ्जबाट रुकुम जाँदाखेरि गाडी लगभग 70-75 हजारमा जान्छ। तपाईँले कति लोड लिनुहुन्छ होइन, 17 18 19, अब सामान हेरेर कति भाडामा जान्छ, 70-75 हजारमा जान्छ। 70-75मा गएको गाडीले डिजेल भनेको 35देखि 40 हजारमा खान्छ। भनेपछि 35-40 हजारको डिजेल खाँदाखेरि गाडीले चाहिँ त्यही 35देखि 40 हजार एक टिपमा बचाउँछ। महिनामा 30 दिन हुन्छ, अनि 30 दिनमा 15 टिप हान्न सकिन्छ। तर अब मान्छे अब मेसिनै जसरी काम गर्न सकिँदैन, कहिले गाडीले साथ दिँदैन, कहिले अब आफूलाई स्वास्थ्यले साथ दिँदैन। महिनामा 10 टिप हान्यो भने पनि एक टिपको 40 हजारको दरले 4 लाख रुपियाँ हुन जान्छ एक महिनामा। भनेपछि अब गाडीले कमाउँदै नकमाउनु चाहिँ हुँदैन। गाडी चाहिँ अब तपाईँलाई फाप्छ कि फाप्दैन भन्ने कुरा पनि हुन्छ। जुम्ला, त्यसपछि अब कालीकोट, दैलेख, सुर्खेतै पनि आउन सक्नुहुन्छ, अब रुकुम जान सकिन्छ होइन, पहाड लाइन जहाँ पनि हिँड्न सकिन्छ। 10 चक्के अब त्यही हो, गाडी चाहिँ अलि 12 चक्के जसरी अलि धेरै समय टिक्दैन, किनभने पहाड हिँड्नुपर्ने हुन्छ, बाटो खतम हुन्छ, टायरहरू पनि त्यति धेरै टिक्दैन, कटहरू लाग्छ छिट्टै, अलिकति गाडी चाहिँ अलिक छिट्टै पुरानो हुनसक्छ पहाड रोडमा हिँड्दाखेरि। तर भाडा दर कमाइ चाहिँ ठिकै हुन्छ भनेर मेरो बुझाइबाट आज मैले तपाईँलाई यो जानकारीहरू दिएको छु। तपाईँलाई यो जानकारीहरू के कस्तो लाग्यो एकचोटि अवश्य पनि कमेन्ट गर्नुहोला। र 10 चक्केको डबल क्राउनको विषयमा मैले आज कमाइ र मूल्य सबै कुरा बताइसकेको छु। अब अर्को भिडियोमा चाहिँ अब फ्युल ट्याङ्करको बारेमा पनि बताउनेछु, अनि त्यो मेसिन बोक्ने टेलरको बारेमा पनि बताउनेछु, 6 चक्केको बारेमा पनि बताउनेछु, ट्रकहरूको बारेमा विशेष बताउनेछु। यस्तो भिडियोहरू हेर्न मनपर्छ भने यो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। अनि आजलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते अनि जय नेपाल।